अब जनतालाई प्रत्यक्ष रूपमा प्रभाव पर्ने किसिमको भन्दा पनि नीतिगत रूपमा सुधार गरेर अनि कालान्तरमा अनुभूति हुने किसिमको कामहरू यो मन्त्रालयबाट विशेष हुन्छ। कानुनमा धेरै सुधार गर्नुपर्ने ठाउँहरू छन्, धेरै कानुनहरू संशोधन गर्नुपर्ने छ भन्ने कुरा हामीले धेरै अगाडिदेखि सुनिआएका छौँ। त्यसका बारेमा छलफलहरू पनि भइराखेको छ र अब यो मन्त्रालयबाट चाहिँ ती हामीले सुधार गर्नुपर्ने कानुनहरूलाई एकदम द्रुत गतिमा सुधारको बाटोमा लैजाने, अझ विशेष गरी सरकार पनि अब हाम्रै पार्टीबाट हामीले बनाउन सकेको र संसदमा पनि त्यो सङ्ख्या भइरहेको र नयाँ ऊर्जा बोकेको साथीहरू संसदमा पनि हुनुभएको भएर मलाई लाग्छ कानुन निर्माणमा यो मेरो मन्त्रालय स्वाभाविक हिसाबले त्यसलाई छिटोभन्दा छिटो अगाडि बढाउनको लागि चाहिँ काम गर्न तत्पर छ र त्यही अनुरूपले हामी काम गर्छौँ।
अब हामीसँग समय कम छ। एभ्री डे हामीले चाहिँ पब्लिकलाई, किनभने यो मन्त्रालयले गर्ने काम कारबाही भनेको प्रत्यक्ष जनतासँग जोडिने हो, होइन, जनताले फिल गर्न पाउँछ। त्यही भएर त्यही हिसाबले हामी अगाडि बढ्नुपर्छ।
त्यो समस्याहरूलाई चाहिँ हामी कसरी हुन्छ त अब नीतिगत रूपमा हुन्छ या कानुन एउटा हाम्रो काम हुन्छ नि, कानुनी दायरामा रहेर कसरी चाहिँ हाम्रो जस्तो बाचपत्रमा लेखेका कुराहरूलाई चाहिँ त्यही कुरालाई चाहिँ कसरी अगाडि हुन्छ नि बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ अब एउटा राम्रो तरिकाले चाहिँ अब परिवर्तन लिनको लागि चाहिँ काम गर्ने चाहिँ मेरो प्रतिबद्धता रहने छ।
रोजगारीमा चाहिँ सबभन्दा ठुलो then चाहिँ स्किलको छ। हाम्रो अनस्किल्ड म्यान पावरहरू जो गल्फ कन्ट्रीहरूमा जानुभएको छ तिनीहरूलाई स्किलफुल बनाएर पठाउने या त्यो स्किलफुल मान्छेलाई नेपालमै खपत गर्ने हाम्रो मूल उद्देश्य के हुनुपर्छ भने जनतालाई पढाएर मात्र भएन, त्यो स्किलफुल छ कि छैन त्यो इम्पोर्टेन्ट कुरा हो। त्यसको स्ट्राटेजी डकुमेन्ट चाहिँ हाम्रो पूर्व मन्त्रीज्यूहरूले तयार पार्नुभएको डिसिजनको आधारमा र सचिवज्यूले जुन पेश गर्नुभयो त्यो मेरो जुन म्यान्डेट छ, मैले जुन जनताहरूलाई दिएको म्यान्डेट हो कि जनताहरूलाई हामीले जसरी पनि स्किलफुल बनाउनु पर्छ र स्किलफुल मान्छेले मात्र स्वरोजगार चाहिँ सिर्जना गर्न सक्छ देशमा, त्यो अनुसारले यो स्ट्राटेजिक डकुमेन्टले काम गर्नेछ भन्ने मलाई विश्वास लिएको छ।
हामीले महानगरमा गरेकै विभिन्न कार्यक्रमहरू, नतिजा सुधारका कार्यक्रमहरू, शिक्षाको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू, विद्यालयको पूर्वाधार सुधार गर्ने कार्यक्रमहरू, निजी विद्यालयहरूलाई पनि अझ व्यवस्थित बनाउने, छात्रवृत्तिलाई जसरी व्यवस्थित बनायौँ काठमाडौँ महानगरपालिकामा, जसरी पारदर्शी बनायौँ त्यसरी नै पारदर्शी व्यवस्थित बनाउने र उच्च विश्वविद्यालयहरूलाई पनि त्यसमा विभिन्न सुधारका कार्यक्रमहरू जुन गर्नुपर्ने छ त्यो विश्वविद्यालयको पनि सुधारको कार्यक्रमहरू गर्ने र विशेष गरी हामीले चाहिँ नतिजामा, शिक्षाको क्षमतामा र पूर्वाधारमा सुधार गर्ने गरी चाहिँ हामी एक दुई दिनभन्दा त्यसरी काम गर्नेछौँ। र अलिकति हामीले चाहिँ एआईतिर, आइटीतिर अलिकति सानो उमेरबाट नै अलिकति हेल्थमा अनि त्यसपछि यो क्षेत्रहरूमा चाहिँ अलिक सानो उमेरबाट नै लगानी सुरु गर्ने पनि हाम्रो योजना छ।